धुपबत्ती खाँदैपछि चाहिँ अब हाम्रो वंशमा पहिलो दिवाली हुँदा चाहिँ ठिक ठिकै थियो, अलिअलि अब महिलाहरू काम्थे। अनि त्यहाँबाट अब दोस्रो बलिमा त अब हामीलाई नि कम्पै दिएन,
तपाईँलाई नि कम्पा आएन?
आएन।
तपाईँ दियो बत्ती खाएको मान्छेलाई नि आएन?
आएन, खली नि खाएको, दियो बत्ती खाएको, आएन कम्प। अनि त्यहाँबाट दोस्रो बलिबाट त महिलाहरू त सब काम्ने,
कामेर के भन्थे?
म वीर हो, कालो वीर हो भन्ने, त्यही कुल उतार्नुहुन्छ हुन्न। हाम्रो त अब कुलको पूजा नगरे नि कैयौँ वर्ष भयो, हाम्रो हजुरबाउ पुर्खाहरूलाई नि थाहा छैन, हजुरबाहरूलाई नि थाहा छैन। पहिला पहिलाको पुर्खाहरूले गरे अब कसरी के कारणले निक्लिन्छ भन्दा उहाँले भन्नुभयो होइन म निकालिदिन्छु हजुरको।
हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ जय होस् टिभी हो नि हजुर कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ? हाम्रो दुःख बुझ्ने ठाउँ, सबैजना आउनु स्वस्थ जीवन पाउनु सबको जय होस् यो टिभी हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी, सबको जय होस् यो टिभी।
दर्शकवृन्द नमस्कार। आज पनि तपाईहरुमाझ नयाँ प्रस्तुतिको साथमा उपस्थित भएकी छु म भगवती। विशेष गरी तपाईहरुमाझ हामीले जयोस टेलिभिजनबाट विभिन्न रोगको सम्बन्धमा जानकारी दिँदै आएका छौँ। काम्ने, छोप्ने, ढल्ने जस्ता विभिन्न रोगबाट पीडित भएका भक्तजन अनि कुल देवताको खोजीमा भौतारिएका भक्तजन र कुल र वीर नचिन्दा वंशमा के के हुन्छ र कस्ता कस्ता समस्याहरू भोग्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर आज तपाईसँग कुराकानी गर्न चाहन्छु। स्वागत छ जयोस टिभीमा।
नमस्कार, म शीतल नेपाली।
हाल के गर्नुहुन्छ?
हाल म पढिरहेको हो।
अध्ययन कहाँसम्म पुऱ्याउनु भयो?
अध्ययन अब 10मा, 9बाट 10।
10मा पढ्दै हुनुहुन्छ। उमेर कति भयो हजुरको?
उमेर 16।
आज जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा आउनुभएको छ। लामो समयदेखि जयहोस् टेलिभिजनमा जोडिराख्नु भएको छ। जयहोस् टेलिभिजनमा चाहिँ कसरी आइपुग्नु भयो?
हजुर, हामी चाहिँ अब कुलकै खोजीमा आएको। पहिला कुल पूजा गऱ्यौँ, कुल पूजा गरेपछि 3 बलीसम्म कुल पूजा गऱ्यौँ, त्यहाँबाट कुलै हराउनु भयो।
भनेपछि तपाईँले 3 वर्षसम्म कुल पूजा गर्नुभयो तपाईँको वंशमा?
हजुर, राम्रो हुन्छ भनेर कुल पूजा गरेको। आखिरमा अब वंशमा सबै काम्ने, अनि महिला नि काम्ने, पुरुष नि काम्ने, कुल हो भन्दै। अनि हाम्रो चाहिँ अब गुरु उता गोर्खाको गुरु हुनुहुन्थ्यो।
हजुर।
गोर्खाको गुरुले चाहिँ उतारिदिनु भयो। उतारिदिँदा नि अब त्यस्तो राम्ररी बकपत्र होइन, त्यत्तिकै एक दुईचोटि जे बोल्दा नि एक दुईचोटि अब जस्तै एउटा केही मन्दिरहरूको नाम लियो भने कुले हो भनिदिने, अनि कुले हो भनेपछि कुला हो भनेर धुपबत्ती सुपबत्ती सब खानिदिनु भयो।
तपाईँ आफै कुलको धामी हुनुहुन्थ्यो?
हजुर।
तपाईँले धुपबत्ती खानुभयो?
खाएको। हजुर। अब
कुलको खोजी गर्दा कति समयको अवधिमा चाहिँ तपाईँलाई कुल धामी हो भनेर प्रमाणित गर्नुभयो?
म दिदीको घरमा इक्जाम सकेर बिदामा जाँदाखेरि मलाई चाहिँ औँसीको दिन म चाहिँ बिरामी भएँ, यसरी सुते सुते लडेर।
हजुर।
अनि पछि घरमा भन्दा ओर्दा अब बिरामी भएपछि त अब मम्मी बाबालाई नि अब आपत्ति भयो नि त। अनि त्यही भएर नि हामी अब धामीको खोजीमा हिँड्यौँ। धामीको खोजीमा हिँड्दा हिँड्दा अब हामी यहाँ बल्खु भन्ने ठाउँमा आयौँ। बल्खु भन्ने ठाउँमा आएपछि त्यहाँ गुरु हुनुहुँदो रहेछ, कुलकै गुरु, हाम्रै अब आफ्नै जातको हुनुहुन्थ्यो।
हजुर। हजुर। हजुर।
अनि त्यहाँबाट त्यहाँ गयौँ। त्यहाँ गएपछि जोखना हेराएपछि कुलले दुःख देखा भन्नुभयो। अनि कुलले दुःख दिया भनेपछि अब हामीले सल्लाह गऱ्यौँ, हजुरले कुल उतार्नुहुन्छ हुन्न, हाम्रो त अब कुलको पूजा नगरे नि कैयौँ वर्ष भयो, हाम्रो हजुरबाउ पुर्खाहरूलाई नि थाहा छैन, हजुरबाहरूलाई नि थाहा छैन।
हजुर। हजुर।
पहिला पहिलाको पुर्खाहरूले गरे अब कसरी के कारणले निक्लिन्छ भन्दा उहाँले भन्नुभयो होइन म निकालिदिन्छु, हजुरको पुर्खादेखिकै आउने हो कुल, म निकालिदिन्छु भन्नुभयो। अनि त्यहाँबाट अब अनि उहाँले उतारिदिनु भनेपछि अब हामीले उहाँ रामेछाप लिएर गयौँ।
हजुर।
रामेछाप लिएर गएपछि अब उहाँले अब उतारिदिनु भयो, के उतारिदिनु भयो, उतारिदिनु भयो।
कति समय लगाउनु भयो?
कति भयो भन्दाखेरि यस्तै 6-7 महिना, 6-7
6-7 महिना लगाएर तपाईँलाई कुल हो भनेर प्रमाणित गरेर धुपबत्ती खुवाउनु भयो।
हजुर।
धुपबत्ती खुवाएपछि वंशमा सुरुवातमा कस्तो के भयो त? तपाईँलाई सुरुवातमा भएका जुन तपाईँलाई सुरुमा कम्पाउँदाका लक्षणहरू धुपबत्ती खाइसकेपछि वंशमा उन्नति प्रगतिहरू भयो कि के कस्तो भयो त?
हजुर, अब धुपबत्ती खाँदैछ चाहिँ अब हाम्रो वंशमा पहिलो दिवाली हुँदा चाहिँ ठिक ठिकै थियो, अलिअलि अब महिलाहरू काम्थे। अनि त्यहाँबाट अब दोस्रो बलिमा त अब हामीलाई नि कम्पै दिएन, हामीलाई नि कम्पै दिएन, आएन,
तपाईँलाई नि कम्प आएन? तपाईँ दियो बत्ती खाएको मान्छेलाई नि आएन?
आएन, खली नि खाएको, दियो बत्ती नि खाएको, आएन कम्प। अनि त्यहाँबाट दोस्रो बलिबाट त महिलाहरू त सब काम्ने,
कामेर के भन्थे?
म वीर हो, कालो वीर हो भन्ने, त्यही काम्ने। अनि त्यहाँबाट हाम्रो धामी नि अब कतिजना नि 18-19 जना, जो काम हो त्यो कुलको धामी रे क्या कि वंशमा। अब जो अलिअलि अलिअलि कम्प देखा भने नि उसलाई नि कुलको धामी भनिदिने। हाम्रो 18-19 जना थियो धामी
18-19 जना व्यक्तिलाई गुरुले कुलको धामी हो भनेर प्रमाणित गर्नुभयो।
गरिदिनु भयो।
18-19 जनालाई नि खलिदिनु भयो।
खली चाहिँ अब यस्तो, खली चाहिँ हामीले 11-12 जनाले खायौँ खली। अनि अब त्यो गुरुले चाहिँ कसरी उतार्नु भयो भने अब हुन त मैले गुरुलाई नि राम्रो भन्न खोजेन, उहाँले जे जान्नुभयो त्यही उतारिदिनु भयो।
हजुर।
अब हामीलाई नि थाहा थिएन अब कुल हो भन्ने, हामीलाई नि अब विश्वास भयो, त्यहीबाट अनि कुल मानेको। त्यहाँबाट त कुल मानिकन त हाम्रो वंशमा त यस्तै काम्ने, खालि काम्ने, जो पनि काम्ने, अनि कता कता हिँड्ने कामेर त्यस्तो भयो।
कुल देवता उतार्नको लागि चाहिँ लगभग कतिजना गुरुहरू लगाउनु भयो?
हामीले 2 जना।
परिवारको सम्पूर्ण व्यक्ति काम्नुहुन्छ, महिला पनि काम्नुहुन्छ, पुरुष पनि काम्नुहुन्छ। के आधारले चाहिँ तपाईँहरूले, तपाईँको वंशहरूले कुल हो भनेर प्रमाणित गर्नुभयो त?
हजुर, अब यस्तो भयो, अब हामीलाई नि अब आपत पर्यो, सब बिरामीको बिरामी पहिला कुल नउतार्दा नि अब हतार हतारमा उतार्यो, आखिरमा यस्तो भयो, कुलै होइन रहेछ। अनि पछि यहाँ गुरु महाराजकोमा आएपछि अनि बल्ल अनि थाहा भयो।
जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जब गुरुदेवको शरणमा परेपछि थाहा भयो।
हजुर,
गुरुदेवलाई भेटिसकेपछि चाहिँ के भयो त? तपाईँहरूको कम्प के भइरहेको छ? तपाईँहरूलाई आउने कम्पले के भनेको छ? के कस्तो छ त अहिले चाहिँ?
अहिले चाहिँ अलि राम्रो छ, घरतिर नि सबैलाई राम्रो छ अहिले। पहिला सब काम हुन्थ्यो, अहिले त काम हुन्न।
कति भयो जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा आउनुभएको?
हामी यो दसैँभन्दा अलि अगाडि।
कार्तिकदेखि जय होस् टेलिभिजन असोज कार्तिकको लगभग हाराहारीमा जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा आउनुभयो।
हजुर हजुर,
जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा आइसकेपछि तपाईँको वंशमा कतिजनालाई चाहिँ कम्प हराएका छन् अथवा झनै बढेका छन् कि के छन् त?
होइन, अब यहाँ आउने जतिहरूलाई त अब कम्पले रोकिसक्यो, अब अहिले त राम्रो भयो।
के के राम्रो भयो? गुरुदेवलाई भेटेपछि के के राम्रो भयो?
अब अहिले अब पहिला त त्यो कुल पूजा गर्ने बित्तिकै अब हाम्रो चाहिँ घरमा कस्तो हुन्थ्यो भने झै झगडा, खालि झै झगडा, अनि वंशमा कुटाकुट छुटफुट होइन, त्यस्तै हुने। अनि अब यहाँ आएपछि त्यो रोगको समाधान भए, अहिले ठिकै भए, अब हुन्छ, बिस्तारै हुँदैछ।
अच्छा। तपाईँ भर्खरै 10 क्लासमा पढ्दै गरेको युवा हुनुहुन्छ। यो कुलप्रति यति धेरै आस्था र विश्वास चाहिँ हजुरलाई कसरी लाग्यो?
अब म बिरामी भएँ, बिरामी भएपछि अब बिरामी भएँ नि म पहिला पहिला गुरुको भिडियो हेरिरहेको थिएँ, गुरुको भिडियो हेरिराख्दाखेरि अनि अब हाम्रो चाहिँ गुरुको भिडियो चाहिँ म हेरिरहेको थिएँ अब, अनि उहाँ कुल पूजा हुँदा उहाँ अर्कै छ, यहाँ गुरुले भने अर्कै छ, अनि त्यो कारणले चाहिँ मैले विश्वास गरेँ।
ए, भनेपछि तपाईँलाई कुल उतार्ने गुरुले गर्ने पूजा विधि र जय होस् टेलिभिजनको सर्वे गुरु हरिबोराज्यूले गर्ने पूजा विधि फरक लागेर कुल होइन भन्ने शङ्का लाग्यो।
हजुर, अब एउटा कुरा त के हो भने त्यो पूजा गर्दा चाहिँ अब हजुरको अब पहिला कुल पूजा गर्दा चाहिँ वंशमा त्यस्तै हुने क्या, अब यस्तो बाख्रा बस्तुहरू सब हो, सब म बित्नु भयो। अनि
बाख्रा वस्तुहरूको पनि मृत्यु भयो।
हजुर, बाख्रा बस्तुको मृत्यु भयो। यहाँ आएदेखि चाहिँ समाधान भएपछि अनि अब हामीलाई नि विश्वास लाग्यो, ए यहाँ आएपछि जब कुलको पूजा गरेपछि यस्तो हुने रहेछ भन्ने भयो।
गुरुले के के गर्नुभयो र तपाईँको समस्या त्यति ठुलो समस्या जो महिला काम्नुहुन्थ्यो, 15-20 जना महिला नै काम्नुहुन्थ्यो तपाईँको वंशमा, अनि 15, 18-20 जना पुरुष काम्नुहुन्थ्यो, घरमा दैनिक झगडा मात्र हुने, वस्तुभाउ मर्नेदेखि विभिन्न समस्याहरूकै समस्या लेखेर जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा आउनुभएको रहेछ। वास्तवमा जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयबाट गुरुदेवले के चाहिँ गरेर समस्या समाधान भयो त?
अब हामीले यहाँ पूजाहरूमा आएर ग्रह दशा अब जिउमा भएको व्यथाहरू सब हटायौँ, गुरुले हटाइदिनु भयो। अनि त्यहाँबाट अलि सन्चो भयो।
तपाईँको वंशमा कुल देवता चाहिँ कसरी हराए, बिचमा कसरी हराए? सुरुमा आए, तपाईँहरूले बलि पनि दिनुभयो, के को बलि दिनुभयो हजुरले?
हामीले बोकाको,
कतिवटा बोकाको बलि दिनुभयो?
हाम्रो बोका 23वटा थियो।
हजुर, एक वर्षमा 23वटा बोका बलि दिनुभयो।
हजुर हजुर, एक वर्षमा 23वटा।
लगभग कति वर्ष दिवाली चलाउनु भयो?
हामीले 3।
3 वर्ष मात्र चलाउनु भयो।
हजुर।
3 वर्षमै हराए कि दोस्रो वर्ष हराए कि के भयो?
अब पहिलोमा अब ठिकै आयो, दोस्रोमा पनि ठिकै आयो, पछि त छैन, कुलै छैन, आउँदै आएन, आउँदै आएन।
तेस्रो वर्षमा चाहिँ आउँदै आएनन्। अनि
अब हामी नि बिरामी क्या, बिरामी भावाई गर्ने।
दिवाली चाहिँ कसरी गर्नुभयो त?
अब हामीले चाहिँ दिवाली चाहिँ कसरी गऱ्यौँ भने अब गुरुहरू राखेर अनि त्यो जे होस् अब यहाँको जस्तो भएन। उहाँ भने रेखी सेखी केही नहालिकन अब कुललाई कमाएर।
हजुर, गुरु अनुसारको पूजा गर्ने विधि त अलिकति फरकै होला होइन?
हजुर
यहाँ भनेको जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा हामीले देखिरहेका छौँ, बलि भन्दा नि कोरी पूजाहरू बेसी हुन्छन् होइन?
हजुर
रक्त बलिलाई रोकेर कुपिण्डो र नरिवलको बलिहरू दिइरहेका हामीले प्रत्यक्ष देखेका छौँ। पूजा विधिमा त केही फरक होला, मान्छु म, गुरु अनुसार विधि अनुसार फरक हुन जान्छ। पूजा विधि फरक हो भन्दैमा कुलदेवता होइन भन्न पनि अलि सकिँदैन, होइन र?
हजुर हो। अब कुल मानिस त राम्रो हुन्छ भनेको झन् नराम्रो नराम्रो भयो। त्यही भएर अब हामीलाई नि विश्वास लागेन। अनि नलागेपछि अब गुरुकोमा आएपछि यहाँ जोखाना हेरेपछि अनि गुरुले भनिदिनु भयो।
कुल र वीर छुट्याउन नसक्दा चाहिँ कस्ता कस्ता हानि नोक्सानीहरू भोग्नु भएको छ त?
अब त्यस्तो चाहिँ अब आफ्नो घरमा स्वाह नहुने, पैसाको स्वाह नहुने, अनि सब अब के काम नि, कुल र वीर नछिर्दा अब सब काम नि त्यस्तै।
लगभग तपाईँको वंशमा म कुल हो भनेर बोल्नुभएको अथवा बलि नै चलाउनु भएको कुल धामीहरू चाहिँ कतिजना हुनुहुन्छ?
हाम्रो कुल हामी त्यस्तै 18-19 जना।
कुल पूजा अथवा दिवालीमै कम्प आउने नै 18-19 जना हुनुहुन्छ?
हजुर, कम्प आउने 18-19 जना। अनि हाम्रो चाहिँ अब कस्तो राखिदिनु भएको थियो नि, अब त्यहाँ अब धामीहरू चाहिँ कतिजना भने 5 जना। एउटा अब जस्तै अब हाम्रो कुलको नाम दक्षिणकाली भन्नुभयो होइन, उहाँ गुरुले उतार्दा, अर्को गुरुले उतार्दा अब दक्षिणकाली भनेपछि अब दक्षिणकालीको मस्टर अनि 12 मस्टर अनि शिवमण्डल अनि कलङ्की अनि सेती रुमाल भन्ने।
हजुर।
अनि हामी 4जनाले चाहिँ बलि खायौँ। अनि शिवमण्डललाई चाहिँ नरिवलको बलि। अनि अब हामी 4जनाले चाहिँ बलि नै खाएको, बोकाको, हजुर बोकाको रगत मुखले नै खाएको,
के बलि दिँदाखेरि मुखले खानुभयो? मुखले खाँदा केही भएन?
केही भएन। अलिअलि डुम्मा डुम्मा भएको थियो, पेट डुम्मा डुम्मा भएको थियो, अरू केही भएन।
हजुर हजुर। जुन देवता शरीरमा कम्पतेर आउँथे उक्त देवताले कुल देवता हुँ म, फलानु मस्ट हुँ भनेर बोल्नुभयो, तपाईँहरूले खली पनि खानुभयो र अहिले आउने देवताले चाहिँ तपाईँलाई के भन्छ त?
बोल्नुभयो। अहिले अब यहाँ आउँदाखेरि अब अहिले चाहिँ अब कुलले कम्प मात्रै देखा, बकपत्र भएन। अब बिस्तारै गुरुले गर्नुहुन्छ। अब पर्सि मङ्गलबार बोलाउनु भएको, अनि त्यहाँबाट चाहिँ बकपत्र दिनुहुन्छ कुलले।
हजुर,
अनि अब
गुरुले चाहिँ हजुरलाई के भन्नुभएको छ त?
गुरुले चाहिँ अब हामीलाई अब यसो भन्नुभएको, अब नराम्रो चिज फ्यालिदिनु भएको, अब हजुरहरूलाई अब राम्रो हुँदै जान्छ भन्नुभयो, राम्रो नि भएको। अब पर्सि बोलाउनु भएको, पर्सि चाहिँ कुलको बकपत्र म निकालिदिन्छु भन्नुभयो गुरुले।
मान्नु गुरुपट्टि कतिको विश्वास र आस्था छ?
गुरुपट्टिको धेरै विश्वास र आस्था छ। हजुरहरूलाई नि कुल उतार्नु परेमा, माताहरू उतार्नु परेमा जय होस् टिभीको अफिसमा आउनु होला।
वंश परिवारको भनाइ के छ त? पहिला चाहिँ धेरै समस्याहरू भोग्नुभयो र कुल नचिनिकन बलि पूजाहरू गर्नुभयो, वंशमा धेरै हानि नोक्सानी भयो, एक आपसमा झै झगडा मुद्दा मामलाहरूमा त धेरै परिरहे र बिचमा कम्प पनि हराए। अहिले आएर चाहिँ के भइरहेका छन्? वंशको भनाइ के छ? तपाईँको भनाइ के छ? हरेक व्यक्तिको शरीरमा आउने ती कम्पहरू के भइरहेछन्, के छ त त्यो कुरा?
त्यो कुरा अब हामीले नि बुझ्नुपर्छ। पहिला अब छिटछिटो गरेर अहिले यस्तो भयो। अब हाम्रो वंशहरूले चाहिँ के भन्नुहुन्छ भने अब बरु जति सक्दो ढिलो होस् तर राम्रो होस्, कुल आओस्, कुललाई पूजा गर्न पाऊँ भन्ने हाम्रो वंशको भनाइ हो।
जति ढिलो भए तापनि हामी पहिला एकचोटि हामीले सिस्टम बिगारिसकेका छौँ, राम्रो र नराम्रो छुट्याउन नसकिकन बलि दिइसकेका छौँ।
हजुर
अब भने हामीले राम्रो र नराम्रो छुट्याएर मात्र काम गर्नुपर्छ भन्ने वंशको भनाइरहेको छ।
हजुर।
तपाईँको सोचाइ अथवा तपाईँको विचारमा चाहिँ के लाग्छ, कुल र वीर छुटाउन नसक्दा के वंशमा साँच्चै हानि हुन्छ त?
हजुर, यो चाहिँ 100मा 100% हो। कुल र वीर छुटाउन नसक्दा हानि हुन्छ।
यदि हामीले वंशमा कुल पूजा नगर्दा चाहिँ के के हुन्छ त?
हामीले वंशमा कुल पूजा नगर्दाखेरि अब यो घरमा अशान्ति हुने, अनि अब सबको अलि झै झगडा हुने, कुटाकुट हुने, यस्तै हुन्छ।
हजुर हजुर हजुर। जयहोस् टेलिभिजन हेरेर बस्नुहुने श्रद्धालु भक्तजन अनि गुरुदेवलाई के भन्न चाहनुहुन्छ?
गुरुदेव पछि आभारी व्यक्त गर्दछु। गुरुदेवकोमा नभए अब हामीलाई अब जे नि हुन सक्थ्यो। कुल र वीर नछुटाउँदा त्यस्तो हुने रहेछ।
हजुर हजुर
अब चाहिँ हामीलाई अब जति जति ढिलो भयो नि 1-2 वर्ष जति भयो नि अब हामी चाहिँ यहीँ गुरुबाटै उतार्ने हो, गुरुबाटै उतार्छौँ।
हजुर। तपाईँहरू यहाँ खुसी हुनुहुन्छ?
हजुर, हामी यहाँ धेरै धेरै खुसी छौँ।
जयहोस् टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब हजुरहरूले नि राम्रो गुरुलाई हेराएर कुल र वीर छुट्याएर राम्रो कुलको पूजा गर्नुहोला भन्दछु।
श्रद्धालु भक्तजन, हामीले कुल पूजा त गर्यौं, बोका त ढाल्यौं, बलि त चढायौं, तर हामीले बलि केलाई दियौं त? हामीले कुल पूजा त गरेकै थियौं, तर के कारणले कुल हराए भन्ने हामीलाई अनौठो महसुस हुन थाल्यो। जब हामी राम्रो गुरुदेवको खोजीमा लाग्यौं तब हामीले जयोस् टेलिभिजनमा सर्दै गुरुदेवले गरेका प्रवचनहरू हेरिरहेका थियौं, सुन्दै आएका पनि थियौं। पूजा विधिहरू फरक भएर मनमा अनौठो प्रसङ्गहरू अथवा मनमा अनेकौं प्रश्नहरू उठ्दा पनि गुरुदेवको सल्लाह र सुझाव अनुसार हामीले खली खाएकै थियौं। तर पनि हाम्रो वंश, हाम्रो परिवारभित्रका कुल देवताको आगमन भएन। जब हामी कुलदेवताको खोजीमा लाग्यौं र जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा आयौं, गुरुदेवलाई हामीले हाम्रो वंशको यथार्थ कुरा सबै भन्यौं। गुरुदेवले हाम्रो चिना टिप्पणी हेर्नुभयो र हाम्रो वंशमा कुलदेवतामा भनेर हामीले जुन पूजापाठ गर्यौं, जुनको बलि दियौं, जसलाई हामीले 30-32वटा बोकाहरू चढायौं, तर कुल नभएर वीर पो रहेछ। हामी अहिले कुलको खोजीमा छौँ। गुरुदेवको शरणमा परेपछि हाम्रो वंशमा आउने जुन महिलालाई कम्प आउने कम्पहरू सबै हराएका छन् र हामीलाई पुरुषहरूमा पनि आधीलाई त हराए, तर कोही कोहीलाई भने आएका छन्। राम्रोलाई अगाडि सार्दै नराम्रोलाई गुरुदेवले सालको टपरी र कुपिण्डोबाट मन्साउँदै पर पर लानु भएको छ। जति लामो समय भए तापनि हामी गुरुदेवको शरणमा पर्छौँ र हाम्रो वंशको कुलको खोजी गर्छौँ। हाम्रो सिस्टम, हाम्रो तरिका गुरुदेवबाट नै मिलाउँछौँ भनेका भक्तजनको भनाइ जस्ताको तस्तै तपाईँमा राखेँ। तपाईँलाई यो कार्यक्रम के कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गएर कमेन्ट लेख्न, लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यतिन्जेलसम्म क्यामेरामा साथ दिने बहिनी स्मृतिलाई विशेष धन्यवाद दिँदै म पनि अर्को कार्यक्रममा तपाईँहरूमाझ भेट्ने बाचाका साथ बिदा हुन्छु। हस्त जय होस्, टेलिभिजन हेर्दै गर्नुहोला। जय होस्।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब